म आज एउटा कुरा तपाईँहरूलाई सम्झाउँदैछु, जहाँ पश्चिमाहरू आएर पस्छ हुने नै त्यही हो। यो पश्चिमाले रोपेको जुन बिजन छ नि फलेको बिरुवा, पश्चिमाले रोपेको बिरुवा फलेको हो यो। त्यसले गर्दाखेरि मैले पहिल्यैदेखि भनेको, जतिखेर इराकमा सद्दाम हुसेनलाई अमेरिकाले सिद्ध्याउँदै थियो, त्यहीँको कानुन ल्याएर इराकमा सद्दाम हुसेनलाई मार्यो। तर आज त्यही ठाउँका जनताहरू 15, 16, 20 वर्ष पछाडि नि सद्दाम हुसेन खोज्दैछन्। हेर्नुहोस्, लिबियामा कर्नेल गद्दाफीलाई त्यसै गरेर मारियो। आज त्यहाँका जनताहरूले कर्नेल गद्दाफी नै खोज्न थाले फेरि, किनभने कर्नेल गद्दाफीले के गरेको थियो भने पेटमा भएको बच्चादेखि चियानसम्मको सुविधा दिएको थियो क्या मान्छेहरूलाई, पढ्नदेखि दबाईदेखि लिएर सबै, र लिबियालाई लिबिया बनाएको थियो कर्नेल गद्दाफीले। तर जब त्यहाँ अरू नयाँ नोटको कुरा आउँछ, अमेरिकी डलर नचलाउने अब नयाँ नोट चलाउने भनेर कुरा आउँछ, त्यसको हालत त्यही हुन्छ। र सिरियामा बसर अल असादलाई जसरी खेदियो, आज के शान्ति भयो त सिरियामा? झन उदण्ड भयो। राजालाई खेदियो यो देशबाट। आज मैले दुःखका साथ भन्नुपर्छ, राजालाई यो देशबाट खेद्दाखेरि नि आज 18-20 वर्ष पछाडि नि यही देशका जनताले राजा खोज्न थाले, धर्म खोज्न थाले। किन खोज्न थाले भनेपछि राजाले यो देशलाई मिलाएर राखेको थियो, धर्मले यो देशलाई मिलाएर राखेको थियो। वैदिक होइन, किराँत सहित वैदिक सनातन धर्म थियो, धर्मले बाँधेको थियो, राजाले मिलाएको थियो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, मैले भने नि बालेनजीको कालो चस्मा पछाडिको राज भनेको के हो भन्दाखेरि नि देखियो होइन, देखियो कि देखिएन? सुशीला कार्कीहरू, ओम अर्यालहरू यो देशमा मेडिकल शिक्षा पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन, +2 माथिको पढाइ बन्द गर्नुपर्छ भनेर लाग्ने पश्चिमाहरूको डिजाइनर हुन् भनेर मैले भन्दाखेरि होइन मलाई माफिया भन्थे। अहिले मलाई माफिया भन्नेले राम्रोसँगले बुझे होइन। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो सालको दसैँ दुःख सुख जसरी मनाउने मनाऊ, र दसैँ तिहार र छठ पछि हुने यो तस्कर लगायत यी दलहरू लगायत हाम्रो देशमा विदेशी सेना आउन दिनु भएन। अब जनता आफै सडकमा उत्रिनु पर्यो यो विदेशी सेना रोक्नलाई। त्यसले गर्दाखेरि यो विदेशी सेना रोक्नको लागि सबैलाई माता दुर्गाले शक्ति दिउन्। माता दुर्गाको भक्ति गर तिमीहरू, माता दुर्गाले मात्रै हो पार लाउने। र म एउटा कुरा के भन्छु भने, यो देश भनेको देवभूमि हो, यो देश भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवानहरूले बास गरेको भूमि हो। त्यसले गर्दाखेरि अब यो देशमा विदेशीहरूले आएर त्रिशूल गाड्न खोज्छन् भने विदेशीहरूका छातीमा अब नेपाली जनताले त्रिशूल गाड्छ। जसले एमसीसी पास गराउनलाई सहयोग गरे, जसले एसपीपी पास गराउनलाई अब सहयोग गरेर सेना ल्याउन खोज्दैछन्। जस्तो त मलाई भन्छु, बङ्गलादेशमा अमेरिकाले कठपुतली ल्यायो होइन, युनुस अन्सारी सँगसँगै सेना पनि ल्यायो होइन। अब जान्छ तपाईँको 3 ठाउँमा सेना राख्दैछ, एउटा मेचीमा, यतापट्टि उत्तर चिन, उता सिक्किमदेखि लिएर वेस्ट बङ्गाल हेर्नलाई, बिचमा काठमाडौँ, पश्चिममा धनगढीमा राख्दैछ, उत्तर र दक्षिण। यहाँ सेना राख्ने योजना अन्तर्गत त्यो भएको कारणले गर्दाखेरि, यो पश्चिमाको डिजाइनमा भएको कारणले गर्दाखेरि मैले आफूले बुझेर म यो सरकारमा जाँदिनँ। यो सरकार पनि फेलियर भएपछि सम्हाल्ने मान्छे चाहिन्छ कि चाहिँदैन प्रधान सेनापतिज्यू? भोलि यसलाई अन्तिम घडीमा पर्दा दुर्गा प्रसाई उभिन्छ। अब यो सम्पूर्ण देशमा रहने, विदेशमा रहने र प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकै गरेको विजयादशमी तथा शुभ दीपावली र छठको एकमुष्ट मङ्गलमय शुभकामना भन्न चाहन्छु। गुलाबको प्रतीक भनेको के हो भने प्रेम हो। गुलाब मायाले साटासाट गरिन्छ। जमरा र रातो अक्षताको प्रतीक भनेको के हो भने आफूभन्दा ठुलाले आफूभन्दा सानालाई टिको लगाएर आशीर्वाद दिएर कानमा जमरा लगाइन्छ। र मखमली फुल र सयपत्री फुलको प्रतीक भनेको के हो भन्दाखेरि दाजु र बहिनीको या दाजुभाइ दिदीबहिनीको बीचको सम्बन्धलाई झल्काउँछ। यो सालको दसैँ, हिजोको दसैँ जसरी मनाए पनि यो सालको दसैँ हृदय विदारक मान्छेको अस्ति गएको 23 गते, भदौको 23 गते र 24 गते भएको हृदय विदारक घटना, आलो रगत सुकेको छैन। तैपनि हामीले मन मिचेर यो विजयादशमी, यो शुभ दीपावली र छठ पर्वको कामना दिँदै मेरा कुराहरू केही राख्न चाहन्छु। यो किन भयो? किन यी बच्चाहरूले आज संसद भवनमा गएर होइन एउटा होम हुन्छ नि यज्ञ, यज्ञमा चरु होमिए जस्तो किन होमिनु पर्यो? ब्राह्मणहरूले चरु होमे जस्तो यो सरकारले बच्चाहरूलाई किन त्यहाँ लगेर होम्यो? आखिर नेपाली नागरिकहरूले त गणतन्त्र ल्याइदिएकै थिए र राजाले पनि देश छोडिदिएकै थिए, सत्ता छोडिदिएकै थियो, किन होमिनु पर्यो? र म आज एउटा कुरा तपाईँहरूलाई सम्झाउँदैछु, जहाँ पश्चिमाहरू आएर पस्छ हुने नै त्यही हो। यो पश्चिमाले रोपेको जुन बिजन छ नि फलेको बिरुवा, पश्चिमाले रोपेको बिरुवा फलेको हो यो।
त्यसले गर्दाखेरि मैले पहिलेदेखि भनेको, जतिखेर इराकमा सद्दाम हुसेनलाई अमेरिकाले सिद्ध्याउँदै थियो, त्यहीँको कानुन ल्याएर इराकमा सद्दाम हुसेनलाई मार्यो। तर आज त्यही ठाउँका जनताहरू 15, 16, 20 वर्ष पछाडि नि सद्दाम हुसेन खोज्दैछन्। हेर्नुहोस्, लिबियामा कर्नेल गद्दाफीलाई त्यसै गरेर मारियो। आज त्यहाँका जनताहरूले कर्नेल गद्दाफी नै खोज्न थाले फेरि, किनभने कर्नेल गद्दाफीले के गरेको थियो भने पेटमा भएको बच्चादेखि चियानसम्मको सुविधा दिएको थियो क्या मान्छेहरूलाई, पढ्नदेखि दबाईदेखि लिएर सबै, र लिबियालाई लिबिया बनाएको थियो कर्नेल गद्दाफीले। तर जब त्यहाँ अरू नयाँ नोटको कुरा आउँछ, अमेरिकी डलर नचलाउने अब नयाँ नोट चलाउने भनेर कुरा आउँछ, त्यसको हालत त्यही हुन्छ। र सिरियामा बसर अल असादलाई जसरी खेदियो, आज के शान्ति भयो त सिरियामा? झन उदण्ड भयो। राजालाई खेदियो यो देशबाट। आज मैले दुःखका साथ भन्नुपर्छ, राजालाई यो देशबाट खेद्दाखेरि नि आज 18-20 वर्ष पछाडि नि यही देशका जनताले राजा खोज्न थाले, धर्म खोज्न थाले। किन खोज्न थाले भनेपछि राजाले यो देशलाई मिलाएर राखेको थियो, धर्मले यो देशलाई मिलाएर राखेको थियो। वैदिक होइन, किराँत सहित वैदिक सनातन धर्म थियो, धर्मले बाँधेको थियो, राजाले मिलाएको थियो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, मैले भने नि बालेनजीको कालो चस्मा पछाडिको राज भनेको के हो भन्दाखेरि नि देखियो होइन, देखियो कि देखिएन? सुशीला कार्कीहरू, ओम अर्यालहरू यो देशमा मेडिकल शिक्षा पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन, +2 माथिको पढाइ बन्द गर्नुपर्छ भनेर लाग्ने पश्चिमाहरूको डिजाइनर हुन् भनेर मैले भन्दाखेरि होइन, मलाई माफिया भन्थे। अहिले मलाई माफिया भन्नेले राम्रोसँगले बुझे होइन। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो सालको दसैँ दुःख सुख जसरी मनाउने मनाऊ, र दसैँ तिहार र छठ पछि हुने यो तस्कर लगायत यी दलहरू लगायत हाम्रो देशमा विदेशी सेना आउन दिनु भएन। अब जनता आफै सडकमा उत्रिनु पर्यो यो विदेशी सेना रोक्नलाई। त्यसले गर्दाखेरि यो विदेशी सेना रोक्नको लागि सबैलाई माता दुर्गाले शक्ति दिउन्। माता दुर्गाको भक्ति गर तिमीहरू, माता दुर्गाले मात्रै हो पार लाउने। र म एउटा कुरा के भन्छु भने, यो देश भनेको देवभूमि हो, यो देश भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवानहरूले बास गरेको भूमि हो। त्यसले गर्दाखेरि अब यो देशमा विदेशीहरूले आएर त्रिशूल गाड्न खोज्छन् भने विदेशीहरूका छातीमा अब नेपाली जनताले त्रिशूल गाड्छ। जसले एमसीसी पास गराउनलाई सहयोग गरे, जसले एसपीपी पास गराउनलाई अब सहयोग गरेर सेना ल्याउन खोज्दैछन्। जस्तो त मलाई भन्छु, बङ्गलादेशमा अमेरिकाले कठपुतली ल्यायो होइन, युनुस अन्सारी सँगसँगै सेना पनि ल्यायो होइन। अब जान्छ तपाईँको 3 ठाउँमा सेना राख्दैछ, एउटा मेचीमा, यतापट्टि उत्तर चिन, उता सिक्किमदेखि लिएर वेस्ट बङ्गाल हेर्नलाई, बिचमा काठमाडौँ, पश्चिममा धनगढीमा राख्दैछ, उत्तर र दक्षिण। यहाँ सेना राख्ने योजना अन्तर्गत त्यो भएको कारणले गर्दाखेरि यो पश्चिमाको डिजाइनमा भएको कारणले गर्दाखेरि मैले आफूले बुझेर म यो सरकारमा जाँदिनँ। यो सरकार पनि फेलियर भएपछि सम्हाल्ने मान्छे चाहिन्छ कि चाहिँदैन प्रधान सेनापतिज्यू? भोलि यसलाई अन्तिम घडीमा पर्दा दुर्गा प्रसाई उभिन्छ। अब यो देशमा धेरै चाँडै जनताले खोजेको बौद्ध किराँत सहितको जनताले खोजेको जनताको प्यारो सरकार स्थापना हुन्छ।